त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको बिचमा सम्पन्न भयो। सो खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 3-0 सोझो सेटमा जित निकाल्दै फाइनल यात्रा तय गरेको छ। उक्त खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने हामीसँग त्रिभुवन आर्मी क्लबका खेलाडी सदस्य बिपश थापा हुनुहुन्छ। उहाँको विषयमा, खेलका विषयमा र उहाँ त्रिभुवन आर्मी क्लबसँग डेब्यू खेल खेल्दै हुनुहुन्छ राष्ट्रिय खेलमा, राष्ट्रिय स्तरको खेलमा, उहाँसँग भलाकुसारी गर्छौँ। बिपश, हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवातमा त त्रिभुवन आर्मी क्लबमा यहाँको प्रवेश कसरी रह्यो र यो खेललाई कसरी लिनुभएको छ?
सुरुवातमा चाहिँ हामी गेमै खेल्ने भनेर आएको थियो, हाम्रो सो म्याच गेमै भएको थियो। त्योमा चाहिँ अनि गुरुहरूले मलाई भनेर बोलाएको थियो, अनि त्यहीमा चाहिँ आर्मीमा कन्ट्याक्ट भएको थियो। अनि त्यहीबाटै अलिकति गुरुसँग ट्रेनिङ गर्दै यहाँसम्म पुगियो।
र पक्कै पनि तपाईँको खेललाई त दर्शकले हेरिरहनु भएको छ। कमेन्ट्रीका क्रममा मैले पनि माथिबाट तपाईँको खेललाई निहालिरहेको छु। पक्कै तारिफयोग्य छ, प्रशंसा पाउनु भएको छ, भविष्य उज्जवल छ, उज्जवल भविष्यको शुभकामना छ। धेरैजना दर्शकको मनमा के छ भने बिपश सेवामा हुनुहुन्छ या करार सम्झौतामा हुनुहुन्छ, यहाँको विषय चाहिँ क्लियर बनाइदिनु होला।
अब स्याउमा चाहिँ छैन, खुसी छ हामी। अहिले मेरो स्कुललाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र त्रिभुवन आर्मी क्लबलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यसै गरी खेल्न पाऊँ भन्ने आशा छ। अब हेरौँ के हुन्छ।
अनि आजको खेलमा आफूलाई कसरी लिनुभएको छ? हामी पुलिसलाई यसरी नै जित्छौँ भन्ने आत्मविश्वास थियो या होइन प्रतिस्पर्धामै जित्छौँ या हामी हार्छौँ, कसरी मैदानमा प्रवेश गर्नुभएको थियो? आफ्नो आत्मविश्वासलाई दर्शकका सामु तपाईँले भन्नुपर्दा।
पुलिस पनि राम्रै टिम हो, उसरी राम्रै प्रदर्शन गरेको थियो। अब सोझो सेट त हान्न सकौँला जस्तो थिएन। अब उनीहरूको पनि केही कमी कमजोरीले सोझो सेट जानु पुग्यो, हाम्रो पनि उत्कृष्ट रह्यो, त्यही नै भन्नु।
पक्कै पनि धेरैजनालाई कौतूहलताको विषय भएको छ, यति राम्रो खेल खेल्ने बिपश कुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ? म तपाईँहरूलाई विपसलाई नै सोधेर भनेको छु। मैले पनि सुदूरपश्चिमको सुन्दर जिल्ला बझाङबाट प्रतिनिधित्व गर्दै त्रिभुवन आर्मीमा खेल्दै हुनुहुन्छ। यहाँले सुदूरपश्चिमबाट थुप्रै खेलाडीहरूको उदय भएको छ राष्ट्रिय स्तरमा, राष्ट्रिय टिममा, क्लबहरूमा। समग्रमा कुनै एकजना नेपाली भलिबल आफूलाई मनपर्ने खेलाडीको नाम लिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ या आफू चाहिँ कसलाई मान्नुहुन्छ, छान्नुहुन्छ, आफूले चाहिँ कुनको खेल हेर्दै आउनुभएको छ?
मेरो चाहिँ अब मानबहादुर दाइ नै भन्छु, उहाँको गेम नै अति राम्रो छ, मनपर्छ, मनपर्ने खेलाडी पनि हो, गेम राम्रो पनि छ उहाँ, त्यही सम्झिने।
हस् बिपश, यो समयका लागि हार्दिक धन्यवाद छ। आगामी खेल जीवनको उज्जवल भविष्यको कामनासहित अब फाइनलमा तपाईँको टिम र हजुरलाई पनि शुभकामना। हस्, धन्यवाद।